हाल्ने
अँ, कानमा हाल्ने। कस्तो भएछ दाजु कपाल?
कस्तो राम्रो भयो भाइ। ल अब पहिला लामो थियो है, योभन्दा पहिला थियो है लामो
आया दुख्यो बिस्तारै। अँ, पहिला लामो थियो नि, फेरि अस्ति काटेको कि मेरो फेरि छिट्टो बढ्छ कि कपाल।
है, मान्छे बढे भएर होला, मान्छे नै बेसरी बढेको अनि त्यही भएर
अँ। आया मरे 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 दुखेर जरा दुख्यो।
त्यो पल्लो देखेको छैन। छोड्ने हो
दाइ बाँधिदिनु न दामीसँग, दुई चुल्ठी बालिदिनु न दाइ। अँ,
हो, दुईवटा रबट ल्याउनु पऱ्यो नि त।
मार्छ अहिले मेरीले खेलाउँछ अहिले, बिचरा सफा गर्दैछ होला ऊ होइन?
के है त, लुगा लाउँदैछु,
कहाँ जानलाई?
बच्चाहरूलाई लुगा लगाइदिनु लाग्यो।
है मान्छे कस्तो हुने दाइ, पहिला म कस्तो थिएँ अहिले कस्तो छु भइसक्यो है।
केही भएको छैन त्यो, अब अरू हेर्दा हामीले केही चेन्ज भएको छैन। अँ उत्तिकै राम्रो छँदैछ, उत्तिकै स्मार्ट छँदैछ, उत्तिकै ब्युटी छँदैछ।
ब्युटीमा ब्युटी छ, क्युटीमा क्युटी छ।
मलाई कस्तो मन पर्दैन गीतहरू। ल म यस्तो यस्तो गरेर बाँडिदिउँ नि दुईपट्टिबाट, पखमा रबट लिएर आउँछ है, मिस्काको रबट लिएर आउँछ।
कस्तो भन्छ अरे? अरूलाई धानको पात, मायालाई पानको पात। यस्तो गीत मन पर्दैन, यस्तो गीत मन पर्दैन अरे अर्जुन दाईलाई।
अनि बाबु चिया खायो त?
सकिगयो नि अनि
म चिया खान्छु।
यहाँ कपाल झऱ्यो भने फेरि मालिकनीले गाली गरिसुन्नुहुन्छ। मलाई नि तर त्यस्तै हुन्छ, सिक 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 लाग्छ क्या कपालहरू झऱ्यो भने। त्यही भएर म चाहिँ कोरेर डस्टबिनमा हालिहाल्छु यो उयसहरू चाहिँ। कलर गरौँ कि भनेर भनेको कस्तो उयो हुने के, कलर गऱ्यो भने फुल्ने रहेछ कि कपालहरू फुलिजाने। आमाले पनि कस्तो मन पराउनुहुन्छ मेरो कपाल, तिमी नकाट न लामो बनाउ न भनेर भन्नुहुन्छ। कहिले फेरि लामो राख्दा राख्दा वाक्क हुन्छ नि त, अनि त्यही भएर काटिदिन्छु मैले। ओहो उसले त कपाल काटेर आएछ, यस्तो राम्रो कपाल पनि काटेर आएछ भनेर भन्नुहुन्छ। ल यस्तो गर्नु न, यस्तो यस्तो गर्नु, यस्तो गर्नु न, कस्तो यस्तो।
के किन गर्दिनँ म त, किन भन न, त्यसो गरेर के भन्छ
किन केही हुन्न हुन त दाइ, त्यो उस के अरे उ लट्टै लट्टा पर्ने हिसाबले होइन है, सर्लक्क नर्मल बाँधिदिनु न।
होइन होइन, किन
मलाई कस्तो झ्याउ लाग्छ क्या त्यसरी फेरि
राम्रो छ नि यस्तो गरेको, तिमी झन् राम्रो मान्छे राम्रो सुहाउँछ नि। म त दुईवटा बच्चा आमा तिमीहरूलाई कसले भन्छ होइन?
भन्दैन।
त्यो सम्पन्न 15 वर्ष लाग्यो होइन?
13 वर्ष हो।
हो हामी गएको नि त
अलि सानो जिउको भएको भए चाहिँ, धेरै हाइट नभएको भए चाहिँ त्यस्तो देखिँदैन नि थियो होला। हाइट ठुलो भएर अलिक ठुलो देखिन्छ क्या है मलाई चाहिँ।
हाइट छ कसको?
मेरो हो के, हाम्रो मेरीलाई होइन कस्तो सानो देखिन्छ मभन्दा।
सन्तान कत्रो भएको को हो नि?
मेरी उसको उयो छ नि त, ऊ सानो गाँठको छ नि त।
सबै दिदीबहिनी भन्दा होच्छ नै रहेछ।
हो र नाप्नु भएको तपाईँले?
ठुलो दिदी र काहीँ त हो नि, मलाई ठुलो दिदीले बोलाइरहनु भएको थियो।
किन नगएको त?
ठुलो दिदी र बिना अब एक्लै जान त सबैजना गएको बेला पो रमाइलो हुन्छ त।
कस्तो गर्मी हुने के।
आन्टीलाई देख्दा त यसै रमाइलो भइहाल्छ। अब झन् गर्मी लाग्यो है,
गर्मी लाग्यो।
पापा मम्मी पनि भेट्न मन लाग्यो। दसैँमा बा कति माया गरे मलाई, घरभित्र रसमत हुल्दैन थियो र त मैले गर्दा मलाई त देख्यो। हजुर के भन्नु अरे?
खै
पहिले भेटेर नि बाटो थालिसकेँ। कस्तो राम्रो देखिए तिमी किन गरेको?
तर्सेला नि फेरि अहिले
को
ज्वाइँ राजा। हेर्न भोलि एक दिन बसेर टक्कसँगले है रमाइलो गरेर अनि पर्सि जानु पर्यो आनन्दले, आइतबार जानु पर्यो भनेर भनेको।
आइतबार जाँदा हुन्छ कि?
ओहो बुढी त एक ठाउँ कतै बस्नै हुन्न भने।
टिकट काटिसक्यो 9 बजी भोलिको।
तपाईँहरूको मात्रै हो कि हाम्रो पनि, हाम्रो मात्रै हो त्यस्तो? अचम्म लाग्छ मलाई त भने। अँ तुरुन्तै घर पुगी जाइहाल भनेर आउने बेलामै टिकट काटिदिएर आएछ। अनि नगइकन सुख हुन्छ र अब टिकट काटेर आएपछि। उहाँ त
तपाईँ कतिखेर आउनुहुन्छ दिदी? अन्जु दिदी कतिखेर आउनु भने यहाँ? होइन म त आउनु त आउने होला नि, आउनु त आउने होला नि। ए अनि मेरो त हिजो राखेको बनाइदिनु पर्दैन। बाबु चिया खानुभयो?
अर्जुन दाइ, तपाईँको टोलमा तपाईँ भएन भने त शून्य हुन्छ होला है।
अब म 4-5 दिन कहिले कहिले कहीँ गएँ भने कहाँ अर्जुन दाइ कहाँ भन्छन्। अनि म केही पनि नलाइकन होइन, अनि बिहान उठेर कहिले कहिले त यस बेलासम्म उयोएर हुन्छ नि त, उठेर केही परे पसल गयो भने तपाईँलाई सन्चो छैन हो भनेर सोध्छन्।
त बोलिराख्नुहुन्छ नि त तपाईँ।
बिरामी जस्तो देखिन्छ अरे कि मलाई केही पनि नलाइकन बसेँ भने त्यसो भन्छ।
कुन चाहिँ
सानो सानो
अब गएर दौडिनु पर्ने हुन्छ यार।
लैनचरा कम गरेर बसेर हामी लैनचरा छोडेर त कस्तो नरमाइलो लागेको थियो नि त मलाई।
कति वर्ष भयो दाइ हामी भेटेको भयो है? 18-19 वर्ष भयो, बढी भइसक्यो नि।
बढी भइसक्यो अब सम्पूर्ण 13 वर्ष भइसक्यो।
अँ
तिमीहरूको बिहे गरेर सचिनसँग लभ परेको थिएन मलाई भेट्दा है,
अँ त नि परेको थिएन, भर्खर भर्खर भेट भएको थियो कि।
त्यो पनि पछि।
अँ पछि, धेरै पछि हो।
अनि हाम्रो निशा उसमा पढ्थे ग्यालेक्सीमा, ज्ञानेश्वरको के त त्यसमा पढ्थे।
अँ अँ
अनि तिम्रो भेट्न जान्थ्यौ नि त्यहाँ
अँ
स्विमिङ पुल भएको राम्रो ठाउँमा पढायो भने है तिमीहरूले त्यो उसलाई निशालाई।
हामीले हो उसको आमाले पढाएको नि।
भयो नि त, आमाहरू उता हुन्थे।
अब
सोनी यहीँ थियो, कता गयो गए घर यहीँको हो र?
सोनी होस्टेल होला नि। अँ होला भन्छु है, मैले पनि कति भयो कन्ट्याक्ट नगरेको त्यसलाई।
भाउजू गुड मर्निङ। त पूजामा गएर आउनु भयो क्या त्यहीँ? दाइलाई देख्दै देखेन। दाइलाई दाइ चाहिँ कहाँ हुनुहुन्छ त? गइसक्नु?
मलाई यहाँ कपाल बाँधेर स्कुल पठाउने अरे के, जान्न जान्न भनेको स्कुल जाऊ कि। अँ कस्तो मजाले बाँट्नुहुन्छ है। हो भने साह्रै ट्यालेन्ट के दाइ त, तर जे कुरामा नि मेकअप पनि त्यस्तै दामी गरिदिनुहुन्छ। तपाईँको लुगाको चोइसहरू पनि कस्तो दामी छ नि दाइ, राम्रो देखिन्छ।
त्यो ऊ छ नि,
हिजो कस्तो ह्यान्डसम देखेको थियो हामीलाई लिन आउँदा।
त्यो के भन्छ सचिन दाइ चाहिँ कति वर्षमा आउनुहुन्छ?
अब हजुर हस् भेना, बाई बाई, ल भरे भेट्ने। के अरे दाइ, नेक्स्ट इयर होला नि,
कति वर्षमा आउनुहुन्छ?
1.5 वर्षमा।
ए
यो छुट्टी धेरै नहुने के?
कस्तो माया गर्ने कि मलाई हेर नि, त्यो जे पनि दिए भन्ने है। होइन त्यो दिएर मात्र माया हुने होइन कि, मतलब त्यो हो नि।
होइन, तपाईँलाई कस्तो माया गर्छ नि।
म हामी त पछि जयहरू सबै
होइन, ज्वाइँ खलकहरूले माया गर्छ, हामी दिदीहरूले चाहिँ मुखले चाहिँ त्यस्तो माया कस्तो कसैको देखिने कसैको नदेखिने हुन्छ नि त। अब हामी चाहिँ देखाउनु त्यस्तो उस गर्दैनौँ, हामी रुटली बोल्छौँ नि त। त्यो भएर त्यस्तो तपाईँहरूले त्यस्तो उस नगरे हो, नत्र भने त माया त गर्छ हौ जसले पनि। हाम्रो फ्यामिलीहरूले गर्दै त, नगर्ने भए यत्रो 18, 19, 20 वर्षसम्म हामी
ल र आमा ठुलो सङ्गत भइरहन्छ त
सङ्गत भइरहेको छ त कुरा नि।
भने नि फेरि मनमा ऊ बिर्सी जान्छौँ कि हामी यहाँ कस्तो हुन्छ भने यो बेला यस्तो भन्नुन्जेल त रिस उठिहाल्छ मान्छेहरूले, भनिहाल्छ नि झगडा परेको दिनको जस्तो रिस र मरेको दिनको जस्तो माया भयो भने त संसारै चल्दैन नि होइन।
अँ हो, त्यो चाहिँ हो क्या दाइ।
अब त्यो झगडा परेको दिन त आफ्नै बुढाबुढी आफ्नै बाबाआमा पनि त्यसरी जसले त्यसरी मारिने जस्तो हुन्छ नि। अब भोलि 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 आज नमिलिकन त्यो बुढाबुढी नबोलिकन बस्छ त।
हाम्रो दिदीबहिनीलाई जस्तो फेरि रिस कसलाई उठ्छ र है दाइ संसारमा।
एउटा कपाल फुल्याएर उखालिदिउँ
उखालिदिनु त्यो धेरै कलर गरेर के,
के मेरो पनि त्यही भएर।
त्यही भएर मैले योपालि नगरेको। पहिला पहिलाको यादहरू कस्तो आउँछ है दाइ।
अब हामी यहाँ म त लैनचौर
तपाईँ र म पहिला सुरुमा फर्स्टचोटिमा हामीले मोबाइल किनेकै, एलजीको मोबाइल किनेको थिएँ मैले, क्यामेरावाला।
अनि तिमीले त्यो मोबाइल तिमीले म भात खान गएको उहाँ उसमा मोबाइल हराएको कस्तो याद आएको, दरबारमा गयो भने है, दरबारमा भात खान गएँ है, माटोको चुलो भने के भन्ने रेस्टुरेन्टमा है, मोबाइल छोडेर केमा आएको माइक्रोमा है, माइक्रो भर्खर भर्खर थिएँ
अँ त नि याद आएर अँ मोबाइलै हराएको नि अनि है। अँ माइक्रोमा आएको नि त।
भर्खर भर्खर चाहिँ हेर्नु चलेको थियो।
सरी सर,
बिहानदेखि म कति काम गर्छु दुईजना लखनेहरू त त्यो राम्रो पारिदिएको है।
क्युटीमा
म पनि भर्खर नुहाएको छु, लुगा सुकाउनु हिँडेको, एउटा नसकाइदिने।
यहीँ आएर देखाइदियो त, यहाँ आउने सघाइदिन्छु अहिले परे। के लुगा त के,
गाडी पनि आएछ हौ, उयो के अरे फोहोरको गाडी पनि आएछ गाडी।
अब म जान्छु पो। त्यहाँ नानीहरूको गाडी नै आएँ।
त्यो राम्रो पारिदिएको
यो होला हौ तिमीले खोजेको जुत्ता। यहाँ आ गरेर बसिरहेको छ, तिमीलाई खोज्दैछ। कसले लाउँछ मलाई भन न।
होइन, मलाई तिमीहरूले नै गिफ्ट दिएको जुत्ता काफी छ कि।
तिमीहरूले चाहिँ नभन है साथी।
लु एक्सक्युज मी है, यो चाहिँ प्लिज कान्छी र अन्तरीको है, सबै कान्छीको।
हजुर
50% कान्छीको, 50% मेरो।
कहाँ हुनुहुन्छ?
फेरि हामी चाहिँ यस्तो सफा लाउँछ कि हजुरहरू जस्तो त्यो हिजोको आमामा कालो लेदो छ त्यो जुत्ता देखाउँदै लु।
यो कालो लेदो यसलाई भन्छ अचम्मको।
ए फोहोरीहरू, ए मेरो मोची यहीँ हुनुहुँदो रहेछ कि।
ल ल यहीँ बोलाउ। छैन लगन हेर्ने भए पापन लगन यसलाई के भयो, के देख्न लागेको? ल न पछाडि पछाडि चल्न थाल्यो, हामी गाडी चल्ला भन्यो।
बिचरा खुसी भएको हो,
हो र, म त बिरामी भएको त्यहाँ भनेर छाडेर लाग्यो मान्छेहरू गऱ्यो। अनि म
के साह्रो बेहोरा नभएको है।
दाइ कतिखेर आउँछ अरे ट्याक्सी?
उता ऊ अरे लगन पाटन हेर्छ अरे, ल के थाहा।
पाटन हस्पिटल, पाटन मेरो मोबाइल कहाँ छ, त्यहाँनिर गरिदिन्छु म। ल स्पेसल थाली खानु आउनुभएको छ हाम्रो किङ सर। वाउ,
नमस्ते, हाम्रो बिएम फ्यामिली च्यानलमा अनि
बिएम फ्यामिली होइन, Gurung family.
Family च्यानलमा।
Gurung family channel, BM family channel, Sherpa channel.
यो चाहिँ के हो दाइ?
हजुर
यो के हो?
कस्तो दामी हुन्छ, मिठो हुन्छ यहाँको।
लौका लौका
ल ल,
म खान्छु
सबैलाई नमस्कार। अनि ल अनि हामी चाहिँ यहाँ थकाली यो एकदम सफा राम्रो खाना पाउने भएर अनि आएको
ल
मटन आउनु बाँकी छ है।
मटन आउनु बाँकी छ। अनि
हामी चाहिँ फेरि
सुरु चाहिँ गर्नु न।
डल्ले खुर्सानी अचार
मासु बिना चाहिँ पेट जाँदैन।
हो। ल सुरु गरौँ है।
हाँसेको पुरा उस भयो जस्तो, चित्तै बुझेर हाँस्यो
अब हामी चाहिँ
अब चित्तै बुझेर यो च्याउको तरकारी साह्रै फेभरेट के यहाँको फेरि।
ल लिनु ल बाबु।
ल अनि हाँसी आउँदै उहाँलाई चाहिँ घिउ मन पर्दैन मलाई जस्तै।
मेरो चाहिँ अहिले एकछिन है, अब
खाइसक्नु भएको छैन।
यो घिउको रहेछ कि, अनि मेरो चाहिँ लागि चाहिँ बनाइदिँदै हुनुहुन्छ है। म घिउ खाँदिनँ नि त,
यो त बाहना आएन है, बाहना आउँदै आउँदैन कि
म त
नखानेहरूलाई फेरि आउँछ नि त भेना। ए के अरे
हो।
म चाहिँ पिटिक्कै खाँदिनँ।
कस्तो भेना भन्नु मात्रै आउँछ हौ। कहिले भेना भन्छु, कहिले दिदी भन्छु।
कहिले कहिले फेरि ए रानी।
अचार कस्तो मिठो है।
मजाले त्यो कोट अलिक माथि पार्नु त्यो हो त, यो के यो हातको यस्तो बौला भन्ने अन्त नि कस्तो छ दामी,
दामी छ हेर न साग क्या दामी
कस्तो मिठो हुन्छ नि यहाँको सागहरू। वाउ, तर हरेक चिज मिठो हुन्छ नि।
हो।
डल्ले खोर्सानीको अनि खोर्सानी माग्नु न झ्याराम झ्याराम।
बनाउँदै
ल हाम्रो आयो यहाँ मटन। खोर्सानी ल्याइदिनु न, के के जुन जुन खोर्सानी छ त्यही त्यही सबै डाङडुङ उठाएर
हरियो पनि ल्याइदिनु दाजु, अचार पनि
दाजु लिसु
मटनको
हजुर
घरमा बनाएको जस्तो होइन।
मन पऱ्यो बाबु।
घरमा मिठो के
घरमा बनाएको जस्तै हुन्छ है बाबु यहाँको खाना हो के, मिठो हुन्छ।
यस्तो हो।
हजुर त्यस्तो पनि
हो, त्यो चाहिँ हो।
त्यहीँ राखिदिनु अनि हामी अहिले
हो, त्यो पनि
होइन, यहीँ राख्न त मिल्दैन, जुठो पर्छ नि।
हो
कति राख्नु हो
दुईवटा
मलाई राखिदिनु
तपाईँलाई?
बाबु।
यो पनि
यतै यतै हरियो यता दिनु हामी यहाँ
त्यो राखिदिनु हो, त्यो हरियो दुई तिनवटा दिनु
त्यहाँ हुँदैन कि म
होइन, मतलब एउटा प्लेटमा हालेर राखिदिनु न भन्नु खोजेको,
एउटा प्लेट हालेर राखिदिनु।
दुईवटा दिँदा
जुठो पर्छ।
के रहेछ मम्मी चटनी के अरे खुर्सानी?
खुर्सानी खाएको छैन
त्यो त भेनिगरको होला, खासै ऊ हुँदैन
अमिलो छ कि
होइन, पिरो
हो।
पिरो
कुनै कुनै भेनिगरमा लगाएको त फेरि पिरै हुन्न नि।
कतिवटा राख्नु?
राख्नु एउटा
हजुर।
हो,
अर्जुन दाजु नातिकन खाइछु है।
किन आत्तिने खानामा
मटन कस्तो रहेछ दाजु?
डेन्जर पिरो,
हो
एकदम मिठो
अलिकति देऊ अरे हौ बाबुलाई।
यस्तो पिरो, यस्तो नहुने के घरमा हालेको यो हौ,
हो ए यो भेनिगरको होइन रहेछ क्या हो भनेपछि?
भेनेगरकै हो, तर कस्तो मिठो छ है, पिरो छ है,
ए हो, तिम्रो त आँसै आँसु आयो नि त। दिदी टिस्यु ल्याइदिनु न है, आँसु आयो मेरो बहिनीको, पुछिदिनु पर्यो।
पिरो भयो।
अर्जुन दाजुले आँखामा आँसु आयो कि दाजु पनि हेर्नु त।
छैन, पानी पनि दिने खाने।
ए।
आँसु चाहिँ नपुसिहाल्नु मलाई।
चिया पकाउने
दाजु त अनि फास्ट खाइसिन्नु हुँदो रहेछ त।
आज त पुरै पुरा तनातन दिएको छ, पुरै आत्तिएर खानु भएको छ।
भोक लाग्छ।
बिचरा भोकाउनु भयो नि त, 14 बजिसक्यो नि त।
भयो।
खाना लिएर दिनु
होइन, घरमै बनाएको जस्तो है, दामी के हड्डी खुड्डी मिक्स भएको।
अँ, लोकल टाइपको के है। के अरे मेरो गुरुङ सरले चाहिँ असाध्यै मलाई माया गर्नुहुन्छ कि, अनि फोन गरिराख्नुहुन्छ कि उहाँले। अब के भन्नु हुँदो रहेछ है, हेरौँ है। हेलो, हजुर। हस्, त्यो कुरियरको त्यो उयो गरिदिइहाल्नु ल। हस् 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 हस्, बाई, धेरै माया।
त्यो बाबा
म यता डुल्दै हो हौ, एकछिन यहाँ थकाली राइस खाँदै हो क्या, यहाँ भिडियो गर्दैछु म।
हस्।
हस् हस्।
पुग्यो पुग्यो।
खानु चाहिँ सक्ने हो है दाइ हामी।
खान्छौँ हामी त।
हो,
हामीलाई खाजा साजा चाहिँदैन, बिहान बेलुका भात चाहिँ मजाले खाइन्छ।
बोसो हड्डी सबै मिक्स भएको रहेछ नि त यहाँ।
मिक्स भएको दामी छ।
टेस्ट नै फरक छ हौ।
हो है, राम्रो छ क्या यहाँको खाना। फेरि यस्तो उस्तोमा खानुहुन्न नि त हाम्रो अर्जुन दाजु। यो चाहिँ
तर मात्रै हाल्नु पुग्यो।
मसरुम र
हालिदिनु, कस्तो मिठो भएको।
आलु त हालिदिनु,
राज कुनै के भन्छ,
मैले फर्स्ट टाइम खाएको यो।
राजमा र चिया
राजमा।
राजमा र च्याउ।
हालिदिनु अहिले मलाई चाहिँ चिया चाहिँ ल
भयो भयो
अघि थाहा भएन।
भयो।
उहाँ फेरि
दिदी मुलाको चटनी रहेछ।
अहिले धेरै चटनी माग्दाखेरि छेदाउला।
मागी मागी खाऊ है केटाकेटी, पेटभरि त खानु पऱ्यो नि।
चटनी
खोर्सानी चाहिँ दामी लाग्यो हौ।
भयो। हुन्छ।
एकछिन थपिदिँदा चाहिँ स्टप गर्नु त।
भयो
ल हाल्नु न अनि ऊ अचार।
पुग्यो,
मलाई अलिकति हालिदिनु न बहिनीले, कस्तो मिठो रहेछ है।
ए पुग्यो अरे।
ल बहिनी, दाजु साग नखाने?
ल्याउँदै हुनुहुन्छ। म त अल्छी लाग्यो भने यहीँ आउँछु।
अल्छी लाग्यो भने मिठो के तर है।
मिठो छ खाना।
अलिकति हालिदिनु।
साग
साग त हाम्रो फेरि फेभरेट हो नि त।
घरको हिजोको त्यहाँ साग त्यहाँ खाएको छैन, भरे बेलुका खाने है।
मास काटेर राखेको छु, भोलि बिहान खायो नि त।
भोलि बिहान खायो भने हुन्छ हो।
भोलि बिहान बिहान पनि भोलि बेलुका अनि भ्याउँदा बिहान पनि गुन्द्रुक हालेको छु।
घरको साग चाहिँ
मैले हिजो
लौका खाने दाइ?
ए लौका त कहाँ मनपर्छ दाजुलाई। उयो मासुको ग्रेभी चाहिँ पाउँछै पाउँदैन?
पाउँछ।
हो त्यो चाहिँ ल्याइदिनु न बरु अर्जुन दाजु।
पानी हालिदिनुहोस् त म्याडम।
अँ हालिदिन्छु, त्यही छ काम बाँकी मेरो दाजुलाई। ल हालिदिएँ है दाजु, पानी हालिदिउँ अन्त नि।
म भातसँग खानु नि पर्यो।
ए बाबुलाई हालिदिउँ? ए
मलाई त सरबरी चाहिन्छ पानीले भात।
हो, पानी साह्रो खानुहुन्छ नि अर्जुन दाजु नि।
बेलुका पनि एक बोतल राख्छु, जम्बुको बोतलको त्यो सबै सिद्धियो नि।
हिजो बेलुका ल्याउनु भयो?
लिएर आएँ,
राम्रो नि, घुर्दै सुतिराख्नु भएको थियो।
क्या घुर्छ नि अर्जुन दाजु, अब
घुरेको थिएँ म, आफूलाई थाहा हुँदैन।
तपाईँ वा के अरे हल्का घुर्दो रहेछ, त्यस्तो धेरै घुर्न घुर्दो रहेछ, ऊ डेन्जर घुर्छ।
हो,
नहाल्नु मलाई त भयो, पुग्छ, यहीँ पहिला गरी पुग्छ। यहाँ बहिनीलाई हालिदिनु, अन्तरले हालिदिनु।
अन्तरी खान्छ होला नि।
त्यो एउटामा हाल्यो भने पुग्छ पुग्छ पुग्छ।
ग्रेभी चाहिँ किन नखाइसकेको अर्जुन दाजु?
खान्छु,
क्या दामी लाग्यो
सबै हाल्नु पऱ्यो है।
त्यही त भन्छु।
मासु, के मजाको। म खाँदिनँ कि मटन, तर पनि देख्दै मिठो होला जस्तो छ।
एकदमै राम्रो कि खाउँ खाउँ।
खाउँ खाउँ त ल त्यस्तो हुन्न।
हड्डी खुड्डी मिक्स भएको के सबै
अलिकति टेस्ट नै फरक जस्तो लाग्यो, धेरै भयो बाहिर बाहिर आएर हो कि
मिठो भयो कि कस्तो लाग्यो?
सिम्पल कि
ए
उसले अनि त्यत्रो उयो गरिरहेको छ, तारिफ गरिरहेको छ त।
ए
मिठो लाग्यो क्या, सिम्पल मिठो लाग्यो खोर्सानी।
कति धेरै खोर्सानी खाएको त है।
कस्तो खोर्सानी खानुहुन्छ नि अर्जुन दाजुले, अब डेन्जर खानुहुन्छ।
यो खोर्सानी त पहिला पहिला हामीले प्याकेटमा किनेर खान्थ्यो नि त, त्यस्तै मिठो है,
कहाँबाट ल्याउनु भयो होला है उहाँहरूले नि? पूर्वैबाट होला
कस्तो मिठो छ, कस्तो डेन्जर पिरो छ।
पहिला गाउँबाट ल्याएर नि राख्नुहुन्छ क्या उहाँहरूले।
हो। अहिले म नि दुईवटा खाइदिन्छु।
डल्ले खुर्सानीको
तपाईँले डल्ले खोर्सानी खानु सकेन?
खान्छु।
अब अनि साइड लगाएको छ त। मटन खाना पड्कायो आज दुईवटा भुस्तिक्रियाले, एउटा अन्तरी भुस्तिक्री नि, एउटा अर्जुन दाजु भुस्तिक्रे। अब काइँली भुस्तिक्रीले नि खान्छ फेरि।
त्यो पनि कुखुरा फुल खाने भने होइन र?
कुखुराको फुल खान्छु नि म नि,
तिमी ऊ खाँदैन नि त मटन होइन?
मटन खाँदिनँ नि त त्यही भएर।
ज्वाइँ खानुहुन्छ फेरि।
अँ म त फेरि एकदम मिल्दैन कि बाहिरतिर प्राय, त्यही भएर घिउ लगाएको हुन्छ कि साह्रो टेन्सन हुन्छ कि खाना खानु जाँदा पनि कतैतिर।
ज्वाइँले ए
हामीलाई चाहिँ सरीभरि होस् जस्तो लाग्छ है दाइ।
हो है, अघि घिउ थप्नु लगाएको भए थपिदिनु हुन्थ्यो होला नि त।
यस्तो डाइरेक्ट घिउ त मलाई पनि मन पर्दैन, यसमा त्यति बाख्रा खाने क्या।
म त त्यत्तिकै नि खाइदिन्छु काँचो पनि, बेस्तरी मनपर्छ।
ए हो, राम्रो हो अरे हौ हेल्थको लागि। तर अब आफूलाई चाहिँ खै मैले अब मेरो ज्ञान भएसम्म चाहिँ अहिलेसम्म मैले खाएको चाहिँ थाहा छैन क्या मलाई। मछली पनि अलिअलि खान्थेँ, तर मछली पनि अहिले चाहिँ कस्तो कस्तो हुन थालेछ क्या।
तिमी नै होला हाम्रो सन्तानमा त्यस्तो होइन, अरूले खाँदैन।
म र मम्मी,
मम्मीले
म र आमा चाहिँ खाँदैनौँ क्या के पनि।
साग पनि ठिक्कै पाक्यो क्या है।
दामी भएछ,
ढ्यातक्क कालो पारेको साग मन पर्दैन हौ मलाई पनि, यस्तै हरियो हरियो है राम्रो हुन्छ। दाजु अलिकति माम
बहुत स्वास्थ्य है।
हजुर सिद्धिन लागेन त।
माम होइन, थोरै थप्नु हुने कि भन्नु?
अब भयो
ए हो, थप्यो भने त घुइँकाइदिन्छ होला बारीको पाटोतिर फेरि। पसिना आएछ अर्जुन दाजुलाई पनि भनेपछि डेन्जर पिरो रहेछ खोर्सानी।
केही भएन।
कस्तो मिठो पाराले खाएको दुईजनाले बाबा। म त थुक्ने त तिमीहरूको आज अहिले बाटोमा हिँड्दा पितिक पितिक होला फेरि।
मिठो भएको है।
ल बिस्तारै खाऊ ल, म मेरो अब खिच्दाखेरि अहिले एड गर्छु यो। ल अर्जुन दाजु, म चाहिँ र पसिना आएको दाजु यता आउनु त अलिक जुम गर्छु।
हजुर अनि जागिर ल भन्नु होला क्या, केही छैन।
अनि त्यस्तो पिरो चाहिँ किन खानु त, त्यस्तो पसिना आउने गरी चाहिँ? हो पिरो खाएको बाबा। तर अर्जुन दाजुको प्राय उयो नै हुन्छ।
ल बिस्तारै खाना।